नमस्ते everyone, welcome back to my YouTube channel. I hope हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। फेरि पनि तपाईँहरूमाझमा एउटा नयाँ इन्फर्मेटिभ भिडियो लिएर आइसकेको छु। आजको भिडियो रहेको छ हाम्रो टपिक सम्बन्धी। सो आजको भिडियोमा तपाईँहरूलाई चाहिँ टपिकको आइडी पासवर्ड कसरी बनाउने त्यो सिकाउन गइरहेको छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है। सो टपिकको आइडी पासवर्ड बनाउनलाई चाहिँ हामीलाई चाहिँ कम्प्युटर अथवा ल्यापटपको आवश्यक पर्दछ, किनभनेदेखि चाहिँ हामीले मोबाइलको प्रयोग गरेर चाहिँ हाम्रो टपिकको चाहिँ आइडी पासवर्ड चाहिँ बनाउन सक्दैनौँ भनेदेखि पछि हाम्रो इक्जामको पनि सिन्सन गर्न चाहिँ हामीले मोबाइलको प्रयोग गरेर चाहिँ सक्दैनौँ है। सो टपिकको चाहिँ हाम्रो आइडी पासवर्ड बनाउनलाई त्यसै गरी सिन्सन गर्नलाई चाहिँ हामीलाई कम्प्युटर अथवा ल्यापटपको चाहिँ आवश्यकता पर्दछ। सो अब तपाईँहरूलाई म टपिकको आइडी पासवर्ड कसरी बनाउने त्यो सिकाउन गइरहेको छु। सो सुरु गरौँ है त।
सो सर्वप्रथम तपाईँहरू क्रोम ब्राउजर ओपन गर्नुहोस्। त्यस पछाडि चाहिँ यहाँ हाम्रो सर्च बारमा गएर तपाईँ चाहिँ www.topic है, हाम्रो topic.go.kr लेखेर चाहिँ सर्च गर्नु होला। सर्च गरेपछि यस्तो इन्टरफेस आउँछ है। यसरी यहाँ तपाईँको चाहिँ यहाँ सबसु फारो खागी छ। सो यहाँ क्लिक गर्नु होला। यहाँ के तपाईँहरू चाहिँ यहाँ आइडी लगइन गर्नुपर्ने हुन्छ। सो म चाहिँ यहाँ अब होइवान गाइडमा यसरी आइडी बनाउन चाहिँ यहाँ होइवान गाइडमा चाहिँ यहाँ क्लिक गर्नु होला। होइवान गाइडमा त्यो पछाडि यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ हामीले अब स्टेप 1, स्टेप 2, स्टेप 3, स्टेप 4 भन्दै देखाएको छ है। सो हामी सुरुमा चाहिँ एक नम्बरमा चाहिँ याकन तोङ्गेमा क्लिक गर्नुपर्ने हुन्छ। सो हामीले चाहिँ यहाँ टिक टिक लगाउनु पर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो यसरी सार्दै सार्दै टिक टिक लाउनु होला। त्यसपछि यहाँ पनि टिक लगाइदिनु होला। तल तल सार्नुहोस् है। त्यस पछाडि हाम्रो चाहिँ यहाँ पनि टिक लगाइदिनु पर्ने हुन्छ। यहाँ पनि टिक लाउनु होला। यति लगाइसकेपछि यहाँ ठाउँमा क्लिक गर्नु होला। हामी चाहिँ अब दोस्रो स्टेपमा गयौँ होइन। सो यहाँबाट चाहिँ हामीले अब पुनः इन्जुङ गर्नुपर्ने हुन्छ होइन। फेरि तपाईँहरू चाहिँ यहाँ यो खुखोइ खजु हानगुक छिया खजु यहाँ टिक गर्नु होला। त्यसपछि तलपट्टि चाहिँ यहाँनिर फेरि हाम्रो चाहिँ यहाँ होइन हानगुक र हानगुक छ। सो यहाँ हानगुकमा क्लिक गर्नु होला। त्यसपछि तलपट्टि सार्नुहोस् है। सन्देखा चाहिँ यहाँ खुक्का छिएक छ। सो तपाईँहरू चाहिँ यहाँबाट हाम्रो कन्ट्री चुज गर्नु होला है। यहाँ नेपाल छ। सो नेपालमा क्लिक गर्नु होला। त्यो पछाडि चाहिँ यहाँ ठाउँमा है, ठाउँमा क्लिक गर्नु होला। फोन इन्जुङ, इमेल इन्जुङ छ है। सो यहाँबाट चाहिँ अब इमेलबाट इन्जुङ गरौँ। त्यस पछाडि चाहिँ हामीले अब इमेल इन्जुङ गर्नुपर्ने छ होइन। Name in Korean. So यसरी यहाँ चाहिँ हामीले हानगुल सङम्याङमा चाहिँ हाम्रो कोरियन नाम लेख्यौँ। त्यसै गरी यहाँ आफ्नो नाम, इमेल होइन, यति गरेर लेखिसके पछाडि चाहिँ तपाईँले इमेल इन्जुङ खोदु फात्कीमा यहाँ क्लिक गर्नुहोला। त्यसपछि ओके गर्नुहोला। यहाँ चाहिँ हाम्रो कोड आएको कोड चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ तपाईँहरू आफ्नो इमेलमा आएको जुन कोड हुन्छ 6वटा अङ्कको त्यो हाल्नुहोला र इन्जुङ हाकीमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेर चाहिँ इन्जुङ थयसुम्निदा भनेको छ। सो ओके गर्नुहोस् होइन। अब स्टेप 3 मा पुग्यौँ हामीहरू। यहाँ चाहिँ हामीले अब आइडी बनाउनु पर्ने हुन्छ। त्यसरी फिमेल बन्नु होइन, अनि फेरि यहाँ फिमेल बन्नु भागीमा चाहिँ फेरि त्यो फिमेलमा हाल्ने हामीले होइन। यसरी चाहिँ हामीले अब यहाँ आइडी बनाउनु पर्ने हुन्छ है हाम्रो टपिकको चाहिँ। यो डिटेलहरू हाल्नु होला तपाईँहरूले चाहिँ। तपाईँहरूले चाहिँ यहाँ पासवर्ड आइडी क्रिएट गर्ने बेलामा चाहिँ है, आइडी बनाउने ठाउँमा तपाईँहरू चाहिँ स्मल लेटर र अङ्कहरू मात्रै युज गर्नु होला। त्यसै गरी पासवर्ड बनाउने बेलामा चाहिँ हामीले स्मल लेटर, त्यसै गरी हाम्रो अङ्क, त्यसै गरी स्पेसल होइन, स्पेसल क्यारेक्टरहरू चाहिँ हाल्नुपर्ने हुन्छ। जस्तै एट the rate भयो, डट भयो, यस्तोहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ क्रिएट गर्नु होला होइन। तपाईँको चाहिँ पासवर्ड चाहिँ 9 देखि 15, 16 सम्मको चाहिँ तपाईँको चाहिँ हुनुपर्ने हुन्छ। सो यसरी हामीले आइडी होइन स्मल लेटर त्यसै गरी अङ्कहरू मात्रै चुज गरेर बनाउनु पर्ने हुन्छ। यसरी बनाइसके पछाडि चाहिँ छुङमुख चेकमा क्लिक गर्नु होला। सायङ खानु आनिमिदा भने यो पहिलेको भइसकेको छ। सो अझै एउटा वान थपिदिनु पऱ्यो। छुङमुख चेकमा फेरि क्लिक गर्नु। सायङ खानु खानु आइडी जान्छ, ओके गर्नुहोस्। यसरी चाहिँ हाम्रो यो चाहिँ मिल्छ भनेर भनिसकेको छ है। त्यो पछाडि चाहिँ यहाँ हामीले पासवर्ड क्रिएट गर्ने हो। सेम पासवर्ड तपाईँ तलपट्टि नै हाल्नु होला। सो यसरी हामीले पासवर्ड हान्ने बेलामा चाहिँ है हाम्रो चाहिँ सानो स्मल एबिसिडी, त्यसै गरी हाम्रो अङ्क होइन, त्यसै गरी हामीले चाहिँ यस्तो एट the rate भयो होइन, यस्तोहरू चाहिँ हाल्नुपर्ने हुन्छ। त्यसरी तपाईँहरू चाहिँ क्रिएट गर्नु होला। त्यो पछाडि यहाँ चाहिँ तलपट्टि फेरि हामीले हाम्रो अब है यहाँ हाम्रो जन्ममिति हाल्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ मेल फिमेल चुज गर्नु होला होइन। त्यसै गरी तपाईँको चाहिँ यहाँ खुक्ने र खुक वे छ, खुक वेमा क्लिक गर्नु होला होइन। त्यो पछाडि तपाईँको चाहिँ यहाँनिर चाहिँ फेरि हाम्रो अटोमेटिक नेपाल देखाएको छ। सो यहाँ चाहिँ तपाईँहरू फेरि भर्नु होला है त। सो यहाँनिर चाहिँ हामीले हाम्रो फोटो हाल्नुपर्ने छ है। यहाँ चाहिँ हामीले है यो 6 महिनाभित्रको चाहिँ एउटा नयाँ 6 महिनाभित्रमा खिचेको फोटो चाहिँ हामीले अपलोड गर्नुपर्ने छ। यहाँ साइजहरू देखाएको छ यसरी होइन। सो यहाँ चाहिँ तपाईँहरू आफ्नो फोटो अपलोड गर्नु होला। फोटो अपलोड गर्नको लागि तपाईँहरू यहाँ साजिन सुजङ दुङ्ग्रो घागी छ। सो यहाँनिर क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईँहरू चाहिँ है यसरी यहाँ फोटो हाल्नुपर्ने हुन्छ। सो साजिन लगीमा क्लिक गर्नु होला। यहाँबाट तपाईँहरूले फोटो अपलोड गर्नु होला है। अब सो तपाईँहरू चाहिँ यहाँ फोटो अपलोड गरिसके पछाडि चाहिँ दुङ्ग्रो खागीमा क्लिक गर्नु होला। सो तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ हाम्रो छुसो पोस्टल कोड होइन, त्यसै गरी फोन नम्बर हालिसके पछाडि चाहिँ यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ एसएमएस सुसिन यबु छ है, यसमा चाहिँ ए गरिदिनु होला। त्यसै गरी इमेल सुसिन यबु छ, यसलाई पनि ए गरिदिनु होला। यति गरिसके पछाडि तपाईँहरू चाहिँ यो वागिनमा क्लिक गर्नु होला है। तपाईँको चाहिँ यहाँ छ जाङ्गी हाँसिके सुम्निका भनेको छ, ओके गरिदिनुहोस्। तपाईँको चाहिँ यति भएपछि चाहिँ होइन यहाँनिर तपाईँको चाहिँ अहिले म यसलाई सेभ गर भनेको छ, ठिकै छ, यसलाई सेभ गरेर राखिदिन्छु म यसलाई। तपाईँको चाहिँ यहाँ खाइब वाल्यो भनेको छ होइन। सो यति भए पछाडि चाहिँ हाम्रो चाहिँ टपिकको चाहिँ हाम्रो आइडी पासवर्ड चाहिँ हामीले यसरी क्रिएट गर्न सक्छौँ है। स्टेप 1, स्टेप 2, स्टेप 3 हुँदै स्टेप 4सम्म चाहिँ हाम्रो खाइब वाल्यो भइसकेको छ। सो यति गरिसके पछाडि चाहिँ हामीले अब लगइन गर्न सक्छौँ है। यसरी लगइन हाई गर्नु होला। यहाँबाट चाहिँ हामीले आफ्नो अब आइडी पासवर्ड हालेर चाहिँ यहाँ लगइन गर्न सक्छौँ। लगइन गर्ने बेला चाहिँ यसरी आफ्नो आइडी पासवर्ड छँदैछ होइन। त्यो पछाडि यो अङ्क चाहिँ हाल्नुपर्ने हुन्छ हामीले। यहाँ देखाएको अङ्कहरू चाहिँ हाल्नु होला होइन। त्यस पछाडि चाहिँ तपाईँहरू लगइन आइडी छोजाङ गरे पनि हुन्छ होइन, नगरे पनि हुन्छ। सो आइडी छोजाङ गरिराख्ने होला अहिले तपाईँको लागि लगइन गर्नु होला।
सो यसरी हामीले चाहिँ टपिकको आइडी पासवर्ड बनाउन सक्छौँ। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुभएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद र फेरि पनि तपाईँहरूमाझ म यस्तै नयाँ र इन्फर्मेटिभ भिडियो लिएर आउने नै छु। त्यतिसम्म तपाईँहरू चाहिँ राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। Bye bye everyone.